कि त्यहाँ गएर आफूलाई गाह्रो अप्ठ्यारो नपरोस् र परि नै गइहाल्यो भने पनि मैले कसलाई खोज्ने, कहाँ जाने, सहयोगको बाटोहरू कहाँ कहाँ छ, ठुलो सपना बोकेर जानुभएको हुन्छ क्या। कहिलेकाहीँ सपनाको भारी भयङ्कर ठुलो हुँदाखेरि त्यसले थिच्छ। सपनाभन्दा ज्यादा महत्त्वपूर्ण तपाईँ हुनुहुन्छ कि यस्तो पुरा भएन भने अरूहरूले के भन्लान्, म अरूको अगाडि कसरी मुख देखाउने, म कसरी फर्किने, यस्तो किसिमको सोचले चाहिँ त्यो भइरहेको तनावमा पनि एकदम बढी तनाव थपिदिन्छ क्या। चार पाँचवटा टिप्स छ। खानपानमा ध्यान दिनु पर्यो, निन्द्रामा ध्यान दिनु पर्यो, एटलिस्ट शारीरिक क्रियाकलापहरू हुनु पर्यो। जिन्दगीमा मान्छे आएको छ भनेपछि केही न केही त गर्नुपर्छ। विशेष गरी शरीरलाई ध्यान दिने, खानपिन, निन्द्रा र व्यायाम, र आफ्नो सम्बन्धहरूलाई ध्यान दिने, र आफ्नो पर्सनल ग्रोथको लागि आफ्नो एउटा गोल सेट गर्ने, आफ्नो एउटा इन्ट्रेस्टहरूको अनुसारले काम गर्ने र केही कुरामा व्यस्त रहने, इन्गेज रहने। पहिलो कुरा त उहाँहरू जब बाहिर जानुहुन्छ, उहाँहरू चाहिँ आफ्नो यहाँको जुन सोसल सपोर्ट भन्छौँ नि हामीले, त्यहाँबाट छुटेर जानुहुन्छ। सो यहाँ जे जति उहाँहरूले साथ सहयोग पाइरहनु भएको थियो, त्योबाट पर हुने बित्तिकै उहाँले कसरी यो फ्यामिली अनि आफ्नो साथीभाइहरूसँग कनेक्ट रहिरहन सक्ने, त्यो केही माध्यमबाट कनेक्सन चाहिँ बनाइराख्नुपर्छ। त्यहाँ पनि एउटा कनेक्सन बन्न सक्छ, जस्तो जुन ठाउँमा गएको छ त्यहाँ पनि एउटा कम्युनिटी हुन्छ, त्यहाँ पनि एउटा समाज हुन्छ, त्यहाँ पनि आफ्नो कनेक्सन्सहरू बनाउने र सकेसम्म आफू एक्लो नपर्ने भन्ने मूल सिद्धान्त हो। किनभने नयाँ ठाउँमा नयाँ कुरा सुरु गर्दा एकदम तनावमा रहँदाखेरि चाहिँ एक्लो हुँदा त्यसले झन् बढी नकारात्मक असर गर्ने सम्भावना छ। अफकोर्स एक्लो भन्नुको शब्द चाहिँ सबैको लागि फरक हुनसक्छ। कसैको लागि 4जना हुनु चाहिँ पुग्छ, कसैलाई 100जना भयो भने चाहिँ बल्ल राम्रो फिल होला, त्यो आफ्नो हिसाबमा छ। नयाँ ठाउँमा जाँदाखेरि, नयाँ परिस्थितिमा जाँदाखेरि चाहिँ एडजस्टमेन्टको इस्युहरू आउने नै गर्छ प्राय। सबैलाई आउँछ मैले भन्दिनँ, तर धेरैजना चाहिँ त्यो एडजस्ट गर्नबाट अलिक स्ट्रगल गर्नुहुन्छ। सो यहाँबाट बाहिर जानुभन्दा अगाडि नै त्यहाँ रहेका मान्छेहरूलाई कुरा गरेर त्यहाँ ठाउँमा, नयाँ ठाउँमा आउँदा के के खालका एडजस्टमेन्टका च्यालेन्जेसहरू हुन सक्छन्, के के नयाँ कुरा मैले फेस गर्नुपर्छ, त्यो पहिले नै जानकारी लिएर जानुपर्छ क्या। किन भन्दा हामी जस्तो कतै घुम्न जाँदैछौँ भने जानकारी बिना गयो भने त हराउन सक्ने सम्भावना छ। सो त्यो जानकारी पनि पूर्व जानकारी अब जोबाट लिँदा नि हुन्छ। अझ बेस्ट भनौँ त त्यहाँ जो पहिलेदेखि बसिरहनु भएको छ आफ्नै कम्युनिटीको मान्छेहरू, उहाँहरूसँग जानकारी लिने। सो पूर्व तयारी एकदम जरुरी छ। त्यहाँ गएर के गर्ने, कसो गर्ने, कसरी आफू कनेक्सनमा रहिरहने, त्यहाँ गएर आफ्नो साथीभाइहरू कसरी खोज्ने, कसरी बनाउने, त्यो चाहिँ यहीँबाट हामी रेडी भएर जानुपर्छ कि त्यहाँ गएर आफूलाई गाह्रो अप्ठ्यारो नपरोस् र परि नै गइहाल्यो भने पनि मैले कसलाई खोज्ने, कहाँ जाने, सहयोगको बाटोहरू कहाँ कहाँ छ, त्यो सब बारेमा पूर्व तयारी र पूर्व जानकारी भएर जाँदाखेरि चाहिँ एकदम उत्तम हुन्छ, मानसिक स्वास्थ्यको लागि पनि, प्लस त्यहाँ गएर आफ्नो जुन नयाँ जीवन, नयाँ काम सुरु गर्दै हुन्छ त्यसको लागि पनि। प्रेसरमा हुन्छ नि त बाहिर जाँदाखेरि त, चाहे त पढाइको लागि गएको होस्, चाहे त व्यवसायको लागि गएको होस्, र ठुलो सपना बोकेर जानुभएको हुन्छ क्या। कहिलेकाहीँ सपनाको भारी भयङ्कर ठुलो हुँदाखेरि त्यसले थिच्छ। सो सपना महत्त्वपूर्ण छ, तर सपनाभन्दा ज्यादा महत्त्वपूर्ण तपाईँ हुनुहुन्छ कि तपाईँ हुनुभयो भने सपना छ, अथवा सपना अरू तरिकाले पनि पुरा गर्न मिल्छ। अब तपाईँ नै गाह्रो भयो, तपाईँलाई नै अप्ठ्यारो पऱ्यो भने तपाईँभन्दा ठुलो कुरा त अरू हुन सक्दैन नै भन्ने मान्यता हो। बाँचे संसार जितिन्छ भनेर भनिन्छ। त्यही भएर जुन किसिमको प्रेसर पर्छ नि, यो मैले सपना बोकेको छु, मैले यस्तो गर्ने भनेर सोचेको थिएँ, अथवा अब यस्तो पुरा भएन भने अरूहरूले के भन्लान्, म अरूको अगाडि कसरी मुख देखाउने, म कसरी फर्किने, यस्तो किसिमको सोचले चाहिँ त्यो भइरहेको तनावमा पनि एकदम बढी तनाव थपिदिन्छ र त्यसलाई सहन नसक्ने गरी बनाइदिन्छ। त्यही भएर यो एक्सपेक्टेसन र सपनाको बोझ जति सकिन्छ, जति त्यसलाई आफू पुरा गर्न सकिन्छ प्रयास गर्ने। फेरि यसको अर्थ प्रयासै नगर्ने, सिधै हार मान्ने, सानो समस्या आयो भने पनि भागिहाल्ने भन्नु खोजेको होइन। तर जति बेला लाग्यो आफूलाई कि अब चाहिँ अलि ज्यादा भयो, सायद मैले सक्दिनँ कि जस्तो लाग्यो भने चाहिँ ओहो म बढी महत्त्वपूर्ण छु है यो सपनाभन्दा। योगलाई चाहिँ जहिले पनि ख्याल राख्नुपर्छ, परिवारले पनि ख्याल राख्नुपर्छ कि त्यो मान्छे र ऊभन्दा महत्त्वपूर्ण सपना होइन, मान्छेभन्दा महत्त्वपूर्ण हो। किन मान्छे रह्यो भने फेरि त्यसलाई अर्को प्रयास गर्न मिल्छ नि त सपनाको लागि। ऊ स्वस्थ रह्यो भने फेरि अर्को चोटि अर्को सपना बुन्न सकिन्छ। सो यो कुरा चाहिँ सबैले, जाने मान्छेले पनि र यहाँ बस्ने मान्छेले पनि एकदम धेरै मनमा राखेर समानुभूतिका साथ र प्रेसर नदिकन जिउन सिक्न पर्छ। सामान्यतया नकारात्मक किसिमको घटनाहरू घट्यो परिवारमा, समाजमा, देशमा या विश्वमा, यी सबै कुरा नकारात्मक घटनाहरूले चाहिँ मानसिक स्वास्थ्यमा समस्या पैदा गर्न सक्ने सम्भावना हुन्छ। नकारात्मक घटनामा सबै यो मानिसले आफूले पैदा गरेको घटना पनि पर्न सक्छ, प्लस प्राकृतिक घटनाहरू पनि पर्न सक्छ। कोही मान्छेहरू त्यो समस्यालाई पार गरेर त्यसबाट खासै विचलित नभइकन फेरि आफ्नो सामान्य जीवनयापनमा फर्किन सक्छन्। तर तीमध्ये पनि कोही व्यक्तिहरूलाई चाहिँ त्यो नराम्रो घटनाहरूले, नराम्रो परिस्थितिले गर्दा जुन सिर्जना भएको असर चाहिँ लामो समयसम्म रहन्छ र त्यसबाट उनीहरू बाहिर निस्किन नसक्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ हामी मानसिक समस्या भएको भनेर भन्न सक्छौँ। अनि दोस्रो चाहिँ त्यो भइराख्दाखेरि, त्यस्ता नराम्रा घटनाहरू भइराख्दाखेरि उसले साथ सहयोग कतै पाएन या उसको कुरा सुनिदिने, उसको कुरा बुझिदिने त्यस्तो खालको व्यक्ति, त्यस्तो खालको संरचना उसले केही पाएन र आफ्नो समस्याबाट बाहिर निस्कनको लागि उचित सहयोग पनि पाएन। पहिलो कुरा सुनिदिने मान्छे पनि चाहियो र सहयोग गरिदिने संरचना र मान्छे पनि चाहियो। हो, यसको अभावमा चाहिँ प्रायः त्यो समस्याहरू लामो समयसम्म रहिरहने र लामो समयसम्म रहिरहेपछि त्यो जटिल बन्दै जाने र जटिल बन्दै गइसकेपछि अझै जटिल किसिमको मानसिक स्वास्थ्य समस्याहरू आइपर्ने हुन्छ। जस्तो निद्रा नलाग्नु, खाना मन नलाग्नु, पहिला केही कुराहरूमा रमाउन गाह्रो हुनु, यो हामीलाई सामान्य व्यक्तिहरूलाई पनि कहिलेकाहीँ भइरहन सक्छ यो कुरा। सो यो हुँदैमा हामीले फेरि मानसिक समस्या भयो भनेर भन्ने चाहिँ हुँदैन। त्यो मानसिक समस्या हुनको लागि चाहिँ हामी त्यही जुन सिम्टमहरू, सङ्केतहरू छ, यदि तिनीहरूको चाहिँ फ्रिक्वेन्सी जुन भन्छ त्यो बारम्बार भइराख्यो, सामान्यतया हुने मान्छेहरूलाई भन्दा ज्यादा भइराख्यो या सामान्य जति समयसम्म त्यो रहिरहन पर्ने त्यो समयभन्दा ज्यादा समयसम्म त्यो रहिरह्यो, डायग्नोसिस बिना भन्न चाहिँ अलि गाह्रै हुन्छ। अब त्यो डायग्नोसिसको त आफ्नो प्रक्रिया भइहाल्छ, तर तीमध्ये पनि हामीले हेर्ने एउटा जुन सबैमा प्राय समान रूपमा हेरिने भनेको चाहिँ मान्छेले पहिला गरिआएको उसको आफ्नो काम, व्यवसाय, पेसा या उसको जीविकोपार्जन चलिरहेको उसको पारिवारिक अवस्था पहिलाभन्दा बिग्रिँदै गयो या पहिला उसले आफ्नो जीवन चलाउन सकिरहेको थियो, जीवनको धेरै पाटोहरूमा उसले आफ्नो काम गर्न सकिरहेको थियो, तर पछि उसले काम गर्न सकेन। त्यही भएर हामीले मेन हेर्ने भनेको चाहिँ उसको चलिरहेको जीवन, उसको भइरहेको कुराहरूमा परिवर्तन आयो कि आएन, त्यो एउटा इम्पोर्टेन्ट सङ्केत हुन्छ हाम्रो लागि। जसरी हामी कहिलेकाहीँ सामान्य रुवाखोकी लाग्दा हामीलाई रोगै नलागे पनि जस्तो डाक्टरलाई भयो कि भनेर एकचोटि कन्सल्टेसनमा जान्छौँ नि त, त्यही गरी यस्तो खालको कुरा देखियो भने एकचोटि भयो कि अथवा केही ठिक छु कि छैन भनेर कन्सल्टेसनमा जाँदा चाहिँ उपयुक्त हुन्छ। चार पाँचवटा टिप्स छ। खानपानमा ध्यान दिनु पर्यो, निन्द्रामा ध्यान दिनु पर्यो, एटलिस्ट शारीरिक क्रियाकलापहरू हुनु पर्यो, त्यसमा एक्सर्साइज, योगा, मेडिटेसन जे गर्दा पनि भयो। सो जस्तो दिनको 30 मिनट जति चाहिँ अलिकति शारीरिक व्यायाम गर्ने भन्छ हाम्रो इन्टरनेसनल गाइडलाइनहरूले पनि। र अर्को चाहिँ सामाजिक रूपमा चाहिँ आफू परिवारसँग या साथीभाइसँग कसैसँग कनेक्टेड रहिरहने, सम्बन्धहरू राम्रो स्थापना गर्ने। र अर्को कुरा जिन्दगीमा मान्छे आएको छ भने चाहिँ केही न केही त गर्नुपर्छ। हेर्नु, आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो गर्ने इच्छा चाहना हुन्छ। काम भन्ने जुन कुरा छ नि, मान्छेले वर्क र मान्छेको गोल बनाउने हो, त्यसमा चाहिँ सबै व्यक्तिहरूले एक प्रकारले आफूलाई मनपर्ने, आफूले जसमा चाहिँ खुसी हुन सकिन्छ त्यो खालको कुराहरूमा इन्गेजमेन्ट हुनुपर्छ। सो विशेष गरी शरीरलाई ध्यान दिने, खानपिन, निन्द्रा र व्यायाम, र आफ्नो सम्बन्धहरूलाई ध्यान दिने र आफ्नो पर्सनल ग्रोथको लागि आफ्नो एउटा गोल सेट गर्ने, आफ्नो एउटा इन्ट्रेस्टहरूको अनुसारले काम गर्ने र केही कुरामा व्यस्त रहने, इन्गेज रहने। फेरि इन्गेज रहने चक्करमा खुसी नहुने ठाउँमा चाहिँ इन्गेज नरहने, जहाँ आफ्नो मन र खुसी हुन्छ त्यहाँ चाहिँ इन्गेज रहने। यति कुरामा हामीले ध्यान दिन सक्यो भने चाहिँ मानसिक मात्र होइन, शारीरिक, मानसिक, सामाजिक सबै रूपबाट र इभन आध्यात्मिक रूपबाट पनि हामी स्वस्थ रहन सक्छौँ।